धम्बोजी भन्ने बित्तिकै सम्झिहाल्नुभयो हाम्रो अफिस नेपालगञ्जमा। नेपालगञ्जबाट 14 किलोमिटर टाढा कोहलपुर त तपाईँलाई थाहा नहुने कुरै भएन। कोहलपुरको हाम्रो आयनको भिजा लागेको छ, जाँदैछन् यिनी अस्ट्रेलिया टोरेन्स युनिभर्सिटीमा पढ्नको लागि। र उहाँलाई उहाँको दाइले रिकमेन्ड गर्नुभएको र उहाँको दाइले चाहिँ यस्तो स्क्रोल गर्दाखेरि सोसियल मिडियामा भेट्नुभयो, यस्तै टेस्टिमोनियल्स दिइरहेको थियो। अब उहाँको पनि कोहलपुरसम्म पुर्याउनको लागि यो भिडियो लिएर तपाईँहरू माझ आइपुगिसकेको छ। आयनजी बधाई छ, Visa आयो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
Thank you sir. हजुर, एकदमै खुसी छु।
कोहलपुरबाट काठमाडौँ चाहिँ कसरी आउनुभयो प्रोसेस गर्न?
खासै म हायर स्टडीको लागि 11-12 को लागि यहीँ भएको हो। त्यसपछि म यतै थिएँ। अनि 11-12 पछि के यता बसेर केही नहोला जस्तो लागेपछि बाहिर जाने सोचेँ। बाहिर जाँदाखेरि मलाई केआइसी मेरो फुपू र दादाले रेकमेन्ड गर्छ थियो, हो त्यही भएर अनि म यहाँ आएको।
वाउ, यहाँ आउँदा फर्स्ट दिन आएको सम्झिया छ तिमीलाई, याद छ के भएको थियो त्यो दिन?
सम्झेछु सर। फर्स्टचोटि आउँदाखेरि चाहिँ म युएसको लागि आएको थिएँ। अनि युएसको लागि आएर यता निशा म्यामको लागि निशा म्यामसित काउन्सिलिङ गरेको थिएँ। अनि त्यसपछि फर्दर गर्दा गर्दा प्रिपेरेसन गर्दा गर्दा यो युएसको त्यस्तो त्यस्तो हल्का ब्याड न्युजहरू आएर मलाई ठिक लागेन। अनि त्यसपछि फुपूहरूले पनि उता अस्ट्रेलिया हुन्छ फुपूहरू, अनि अस्ट्रेलिया गर, त्यो अमेरिका नगर भनेर चाहिँ म अस्ट्रेलियातिर लागेको।
हजुर, जस्तो प्रोसेसिङ गर्दाखेरि तपाईँले सत्या म्याम तपाईँको काउन्सिलर, सत्या म्यामको बारेमा चाहिँ के कति जानकारी छ, कस्तो गर्नुभयो, उहाँको सपोर्ट कस्तो रह्यो?
हजुर, सत्य म्याम त एकदमै इन्टरेक्टिभ हुनुहुन्छ, जतिखेर पनि चाहिएको बेला एक्टिभै भएर रिप्लाई हालिराख्नुहुन्छ। वाट्सएपमा हामी राम्रै कनेक्सन थियो हाम्रो।
नाइस।
हो, नबुझेको कुराहरू सब हेल्प गरेर राख्नुहुन्थ्यो।
फाइनेन्सियल डकुमेन्ट कतिको गाह्रो भयो बनाउन?
भएन सर, फाइनेन्सियल डकुमेन्ट गाह्रो त्यति चाहिँ भएन।
गाह्रो भएन है। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
म एक्लै छोरो हो। अब म बाबा मम्मी, हजुरबा हजुरआमा 5जना।
ए ए ए ए ए अब कहिले जानुहुन्छ?
मेरो सर अब फ्राइडेको फ्लाइट छ।
हाम्रो अफिसमा कसलाई चिन्नुहुन्छ सत्या बाहेक?
जिएस डिपार्टमेन्टको सबलाई चिन्छु, अनि हल्का युएसको पनि एक दुईजनालाई चिन्छु सब स्टाफहरूलाई।
कस्तो लाग्यो तपाईँलाई ओभरअल केआइसी?
एकदमै राम्रो लाग्यो सर, एकदमै।
यहाँको सबैभन्दा राम्रो लाग्ने पक्ष के?
अब त्यही अब इन्टरेक्टिभ हुनुहुन्छ, यस्तो कोअपरेटिभ हुनुहुन्छ, चाहिएको नबुझेको कुराहरू जति सोद्धाखेरि पनि केही यस्तो नरिसाइकन बुझाइदिनुहुन्छ हामीलाई स्टुडेन्टहरूलाई।
वाउ, कति दिनमा भिजा आयो तपाईँको?
मेरो 29 डेजमा आयो थियो।
29 डेजमा। सो हाम्रो विद्यार्थीहरू जो चाहिँ अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ, तपाईँले तिनीहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
ढुक्कको साथ यहाँ केआइसी आउँदा हुन्छ, प्रोसेस एकदम स्मुथली जान्छ, केही आत्तिनु पर्दैन, भिसा पनि आइहाल्छ।
सो बुझिहाल्नुभयो, तपाईँ कोहलपुर हुनुहुन्छ अथवा नेपालगञ्जमा हुनुहुन्छ, हामी आउँदैछौँ तपाईँको सहरमा, तपाईँ काठमाडौँ आउनु पर्दैन। केआइसी रोड सो तपाईँको घर आँगनमा आउँदैछ। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्डबाट आएका education provider, test preparation partner British Council, PTE लगायत ब्याङ्किङ पार्टनर सबजनालाई लिएर तपाईँहरू माझमा बसेर तपाईँका हरेक प्रश्नहरूको मजाले एन्सर दिनको लागि हामी तपाईँको सहरमा आउँदैछौँ। हामीलाई प्रतीक्षा गरिरहनुहोला, चाँडै नै हामी डेट अनाउन्स गर्नेछौँ। आउने होइन त केआइसी?